वचनको विषय रहेको छ परिवर्तनको निम्ति योजना। गएको अन्तिम हप्तामा हामीले परिवर्तन चाहिँ नकारात्मक होइन, परिवर्तन चाहिँ सकारात्मक हो, परिवर्तन खराब होइन, तर परिवर्तन चाहिँ असल हो भन्ने विषयमा हेर्दै थियौँ। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ, तर पनि उहाँ परिवर्तनद्वारा कार्य गर्नुहुन्छ। आमेन। उहाँले परिवर्तनको ग्यारेन्टी गर्नुभयो। उत्पत्ति 8:22 हेर्नुभयो भने पृथ्वी रहन्जेल परिवर्तन हुनेछ, मौसम परिवर्तन हुनेछ भनेर उहाँले परिवर्तनको त ग्यारेन्टी नै गर्नुभयो। वास्तवमा परिवर्तन चाहिँ असल छ, तर धेरैचोटि हामी यसलाई स्वीकार्न चाहँदैनौँ, यसलाई बेवास्ता गरिरहेका हुन्छौँ, जसकारण हामी यसको शिकार हुन पुग्छौँ। परिवर्तनलाई सामना गर्ने, परिवर्तनलाई फेस गर्ने एउटै तरिका चाहिँ योजनाद्वारा हो। योजनाद्वारा प्रियहरू, योजना चाहिँ भविष्यका परिवर्तनहरूको निम्ति पूर्व तयारी हो। किनभने परिवर्तन त निश्चित छ, परिवर्तन त ग्यारेन्टी छ। तपाईँ हामी हाम्रो बीचमा परिवर्तन अवश्य आउनेछ। यसकारण परिवर्तनलाई सामना गर्ने, परिवर्तनलाई फेस गर्ने एउटै तरिका चाहिँ विथ प्लानिङ, योजनाद्वारा हो। परमेश्वर स्वयं एक असल योजनाकार हुनुहुन्छ। यसकारण हामी यर्मिया 29:11 प्रायः जसो कोट गरिरहेका हुन्छौँ। मैले अध्ययन गर्दै थिएँ, बाइबलको सबैभन्दा बढी उच्चारण गरिने दोस्रो पद चाहिँ यर्मिया 29:11 हो। किनकि त्यहाँ के लेखिएको छ? परमप्रभु के भन्दै हुनुहुन्छ? जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती तिमीहरूको निम्ति उन्नति, प्रगति, सफलताको निम्ति हो। यूहन्ना 3:16 पछि सबैभन्दा धेरै उच्चारण गरिने बाइबलीय पद खण्ड चाहिँ यर्मिया 29:11 हो। अनि यो खण्डले हामीलाई के कुरा स्पष्ट गराउँछ भने परमेश्वर आफै पनि के हुनुहुँदो रहेछ? योजनाकार हुनुहुँदो रहेछ। यसकारण परमेश्वरले आफ्ना जनहरूबाट के कुराको माग गर्नुहुन्छ? योजनाको माग गर्नुहुन्छ। किनभने परमेश्वर योजनाकार हुनुहुन्छ। यसकारण हामीबाट उहाँ के माग गर्नुहुन्छ? योजनाको माग गर्नुहुन्छ। हितोपदेश 16:3 पनि त्यही कुरा बताउँदछ। हामी धेरैलाई परिवर्तन मन पर्दैन, तर हामी कोही पनि परिवर्तनबाट उम्कन सक्दैनौँ। यो 2079 पनि धेरै कुराहरू परिवर्तन हुनेछ प्रिय, यो ग्यारेन्टी हो। तपाईँको स्वास्थ्य परिवर्तन हुनेछ, तपाईँको सोच परिवर्तन हुनेछ, तपाईँको शरीर परिवर्तन हुनेछ, तपाईँको अवस्था परिवर्तन हुनेछ, तपाईँको परिस्थिति परिवर्तन हुनेछ, तपाईँको वातावरण परिवर्तन हुनेछ, तपाईँको राष्ट्र परिवर्तन हुनेछ, तपाईँको सम्प्रदाय, समुदाय, हरेक कुरा परिवर्तनशील छ प्रियहरू। यसकारण हामी कोही पनि परिवर्तनबाट उम्कन सक्दैनौँ, हामी कोही पनि परिवर्तनबाट भाग्न सक्दैनौँ। हामी धेरैजनालाई समय, अवस्था, परिस्थिति र मानिसहरू परिवर्तन भएको मन पर्दैन, किनभने यो परिवर्तनबाट चाहिँ हामी के अनुभव गर्छौँ भने असुरक्षित महसुस गर्छौँ। तर परिवर्तनको बीचमा पनि परमेश्वरमाथिको हाम्रो आशा र भरोसा परिवर्तन नहुनु नै विश्वास हो। हामी सबै कुरा परिवर्तन भइरहेको अवस्थामा तपाईँको परिवार, तपाईँको अवस्था, तपाईँको वातावरण, तपाईँको सम्प्रदाय, हरेक कुरा परिवर्तन भइरहेको बीचमा तपाईँको आशा, भरोसा, परमेश्वरप्रतिको तपाईँ विश्वास परिवर्तन नहुनु चाहिँ एकदमै आवश्यक छ प्रियहरू। जब अब्राहमलाई परमेश्वरले आफ्नो देश र कुटुम्ब छोडेर परमेश्वरले देखाउनु हुने, उहाँले देखाउनु हुने सहरमा जाने आज्ञा दिनुभयो, तब यो उनको निम्ति निकै नै चुनौतीपूर्ण परिवर्तन थियो। किनभने ऊ आफ्नो सहज क्षेत्रमा, कम्फर्ट जोनमा बसिरहेका थिए। ऊ आफ्नो कुटुम्बको बीचमा थियो, ऊ आफ्नो आफन्तहरूको बीचमा थियो, त्यो रमणीय ठाउँ थियो, त्यो निकै नै सजिलो होइन, निकै नै सुन्दर ठाउँ थियो। उसको धेरै भेडा बाख्राहरू थियो, भेडा बाख्राहरूलाई चाहिने आवश्यक आहाराका कुराहरू त्यहाँ प्राप्त थियो। तर परमेश्वरले के भन्नुभयो? तैँले चाहिँ आफ्नो देश, आफ्नो कुटुम्ब छोडेर मैले देखाउने ठाउँमा चाहिँ त जानुपर्छ। अब्राहमलाई यो परिवर्तन निकै चुनौतीपूर्ण थियो, किनभने नयाँ ठाउँ कस्तो हुनेछ त?
नयाँ सहर कस्तो हुनेछ, त्यहाँका मानिसहरू कस्तो हुनेछन्, त्यहाँको वातावरण कस्तो हुनेछ, मौसम कस्तो हुनेछ, त्यहाँ मेरा भेडा बाख्राहरूलाई आहारा मिल्छ कि मिल्दैन, त्यहाँको ठाउँ कस्तो छ, केही थाहा थिएन, केही पनि थाहा थिएन। धेरैचोटि मण्डलीले एउटै ठाउँमा, एउटै स्थानमा, सुन्दर असल राम्रो ठाउँमा सङ्गति गरेको कारण त्यो भवनमा, त्यो ठाउँमा विश्वासीहरूको आत्मीयता जोडिसकेको हुन्छ, परमेश्वरको उपस्थितिमा भन्दा पनि त्यो भवनमा, त्यो ठाउँमा उनीहरूको आत्मीयता, उनीहरूको हृदय, उनीहरूको मन जोडिसकेको हुन्छ। हाम्रो पनि अवस्था यस्तै होला सायद। यो भवनसँग, यो ठाउँसँग, यो परिस्थिति, यो वातावरणसँग हाम्रो पनि मन गाँसिएको होला। तर प्रश्न चाहिँ, चुनौती चाहिँ के हो भने, के भोलिको दिन हामी नयाँ ठाउँमा, नयाँ सहरमा, नयाँ परिस्थिति र वातावरणमा जानु परे तापनि के हामी परमेश्वरको आज्ञा, त्यो परिवर्तनलाई, त्यो परमेश्वरको आज्ञालाई स्वीकार्न तयार छौँ त? के हाम्रो हृदय तयार भइसकेको छ त? प्रश्न चाहिँ यो। अब्राहमलाई पनि गाह्रो थियो प्रियहरू, त्यो परिवर्तनलाई स्वीकार्नु सहज थिएन अब्राहमलाई। तर जसै अब्राहमले परमेश्वरको आज्ञा, परमेश्वरले दिनुभएको परिवर्तनलाई उनले स्वीकारे, उनले कल्पनै गर्न नसक्ने आशिष परमेश्वरबाट प्राप्त गरे। आमेन। अनुग्रह विजय मण्डली परिवार, म तपाईँलाई उत्साह दिन चाहन्छु। भवन भन्दा पनि परमेश्वरको आज्ञा पालना चाहिँ महत्त्वपूर्ण हो। आमेन। यसकारण भोलिको दिन हामी कहाँ गएर कसरी सङ्गति गर्नुपर्ने हो, परमेश्वरले हामीलाई जहाँ देखाउनुहुन्छ, जसरी लानुहुन्छ, हामी त्यहीँ जाने हो। आमेन। तर त्यसको निम्ति हामीसँग योजना चाहिँ फेरि हुनुपर्छ। यसैको आधारमा आज हामी वचनलाई हेर्दैछौँ। प्रियहरू, अब्राहमले परिवर्तनलाई स्वीकारे, परमेश्वरको आज्ञा पालन गरे र आफ्नो सहज क्षेत्रबाट निक्ले। अनि उनले चाहिँ कल्पनै गर्न नसक्ने आशिष चाहिँ प्राप्त गरे। आज हामीलाई यो चुनौती छ प्रियहरू, आज हामीलाई यो चुनौती छ। आज हामीलाई यो चुनौती छ कि के हामी त्यस परिवर्तनलाई स्वीकार्न तयार छौँ? के हामी मरुभूमिको बीचमा पनि परमेश्वरमा भरोसा गर्न तयार छौँ? यो चाहिँ आज हाम्रो निम्ति चुनौतीपूर्ण हुन सक्छ। यसकारण परिवर्तनलाई स्वीकार्नु हाम्रो लागि बुद्धिमानी हुन्छ। वास्तवमा जीवन नै के हो त? परिवर्तनहरूको श्रृङ्खला हो। हामी आफ्नो आमाको गर्भबाटै परिवर्तनलाई अनुभूति गरिरहेका हुन्छौँ, परिवर्तन अनुभव गरिरहेका हुन्छौँ र गर्भबाट नै हामी मृत्युसम्मै र मृत्यु पश्चात पनि हामी परिवर्तनलाई अनुभूति गरिरहेका हुन्छौँ। परिवर्तनबाट हामी उम्कन सक्दैनौँ। यसकारण पावलले पहिलो कोरिन्थी 15:51 र 52 यसरी भन्नुहुन्छ, हेर म तिमीहरूलाई एउटा रहस्यको कुरा भन्दछु, एउटा रहस्यमय गहिरो कुरो म तपाईँहरूलाई भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको के हुनेछ? परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। प्रियहरू, मृत्युसम्मै र मृत्युपछि पनि हामीले परिवर्तनको सामना गर्नुपर्ने रहेछ। परिवर्तनबाट हामी भागेर भाग्न सक्दैनौँ। यसकारण एकजना हेलेन केलर भन्ने एकजना लेडी, एकजना स्त्रीले यसरी भन्नुहुन्छ, समस्याबाट भाग्नु भन्दा पनि समस्याको सामना गर्नु चाहिँ बुद्धिमानी हो भनेर भन्नुहुन्छ। यसका परिवर्तनबाट भाग्नु भन्दा पनि परिवर्तनलाई कसरी सामना गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। परिवर्तनलाई सामना गर्ने एउटै तरिका चाहिँ के अरे? योजनाद्वारा। सबैजनाले भन्नुहोस् त, योजनाद्वारा। योजनाद्वारा मात्र हामी परिवर्तनलाई सामना गर्न सक्छौँ। यसकारण हामीले बुझ्नुपर्छ, हामीले मृत्युसम्मै र मृत्यु पश्चात पनि परिवर्तनको अनुभूति गर्ने कुरा चाहिँ पक्का छ है। यसमा हामीले दुविधा लिनु नै पर्दैन। हरेक पल, हरेक समय, हरेक वर्ष परिवर्तन चाहिँ के भइरहेको छ? जारी भइरहेको छ। चाहे तपाईँले परिवर्तनलाई स्वीकार्नुहोस्, नस्वीकार्नुहोस्, चाहे त्यसलाई इन्कार गर्नुहोस्, परिवर्तन के भइरहेको छ? चलि नै रहेको छ, भइ नै रहेको छ। यसकारण दुईटा कुरा तपाईँ हामीले बुझेको म चाहन्छु। जीवनको दुईवटा शक्तिहरू चाहिँ समय र परिवर्तन हो जसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। र दोस्रो कुरो चाहिँ समय र परिवर्तन जीवनको दुईवटा कारकहरू हुन् जसलाई व्यवस्थापन गर्न निकै नै कठिन छ है। यसकारण परमेश्वरले हामीबाट योजनाको माग गर्नुहुन्छ। तपाईँले लेख्नुहोस्, परमेश्वर योजनाको माग गर्नुहुन्छ। तपाईँले आफ्नो नोटहरूमा तपाईँले लेख्न सक्नुहुन्छ, परमेश्वरले हामीबाट योजनाको माग गर्नुहुन्छ। हितोपदेश 20:18 यसरी लेखिएको छ, सल्लाह लिएर योजनाहरू बना। सल्लाह लिएर योजनाहरू बना। हितोपदेश 20:18 भन्दछ। अनि फेरि हितोपदेश 16:3 पनि यसरी भन्दछ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। बाइबल जहिले पनि एउटा कुरामा स्पष्ट छ, परमेश्वर हामीबाट योजनाको माग गर्नुहुन्छ। यो कुरामा हामी दुविधा हुँदैन प्रियहरू, मण्डली परिवार। यस खण्डले स्पष्ट रूपमा हामीसँग योजना हुनुपर्ने बताउँछ, किनकि योजना सफल हुन पहिला हामीसँग के हुनु पर्यो? योजना हुनु पर्यो। बाइबलले के भनेको छ? तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू के हुनेछन् अरे? सफल हुनेछन्। हाम्रो योजना सफल हुन अघि त हामीसँग के हुनु पर्यो? योजना त एटलिस्ट हुनु पर्यो। सल्लाह लिएर योजनाहरू बना। योजनाहरू, योजना मात्रै होइन प्रियहरू, योजनाहरू। किनभने एउटा योजना फेल खाए पनि हामीसँग के हुन्छ? अर्को विकल्प हुन्छ। एउटा समाधानले काम गर्न सकेन भने हामीसँग अर्को विकल्प हुन्छ, त्यसद्वारा हामी काम गर्न सक्छौँ। यसकारण बाइबलले के भनेको छ? योजना मात्र होइन, योजनाहरू बना, योजनाहरू बना। हामीलाई थाहा छ परमेश्वरले हामीलाई लाचार छोड्नुहुन्न, किनभने भजन सङ्ग्रहका लेखकले के भन्नुहुन्छ? म बालक थिएँ, म जवान भएँ र म वृद्ध भएँ, तर अहिलेसम्म धर्मीजनहरूले मागेर खानु परेको, धर्मीजनहरू लाचार छोडेको मैले देखेको छुइनँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनुग्रह विजयको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा छ परमेश्वरले हामीलाई लाचार छोड्नुहुने छैन, लाचार छोड्नुहुने छैन। हाम्रो सेवा रोकिँदैन, आमेन। हाम्रो सङ्गति रोकिँदैन, हामीलाई थाहा छ, यो विश्वास हो। तर हामीसँग योजना त हुनु पर्यो, विकल्प त हुनु पर्यो, समाधान त हुनु पर्यो। एकजना परमेश्वरका दासले यसरी भन्नुभयो, परमेश्वरलाई त्यो कुरा नमाग्नु जुन कुरा उहाँले तिमीहरूलाई पहिल्यै दिइसक्नु भएको छ, र परमेश्वरलाई त्यो कुरा गर्न नलगाउनु जुन कुरा उहाँले हामीलाई गर्न लगाउनु भएको छ। म फेरि भन्छु है, परमेश्वरलाई त्यो कुरा नमाग्नु जुन कुरा उहाँले पहिले हामीलाई दिइसक्नु भएको छ, र परमेश्वरलाई त्यो काम गर्न नलगाउनु जुन काम उहाँले हामीलाई गर्न लगाउनु भएको छ। योजना बनाउने काम परमेश्वरको होइन नि प्रियहरू, योजना बनाउने काम कसको हो? हाम्रो। परमेश्वरलाई धेरैचोटि हामी योजना मागिरहेको छौँ, प्रभु के गरौँ, के गरौँ, के गरौँ, के गरौँ भनेर। के गरौँ भन्ने कुरो त हामीले बनाउने कुरो हो नि त। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। यसकारण प्रियहरू, योजना सल्लाह लिएर योजनाहरू बना, अनि तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। के तपाईँको परिवार, तपाईँको जीवनको, तपाईँको परिवारको, तपाईँको मण्डलीको योजना तपाईँसँग छ? यो चाहिँ प्रश्न हो। मैले जहिले पनि भन्ने गरेको छु, तपाईँको दर्शन, तपाईँको योजना कपीमा टिप्नुहोस्, कपीमा लेख्नुहोस्, कपीमा लेख्नुहोस्, लेखेर राख्नुहोस्, त्यसको निम्ति प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्। परमेश्वर कहाँ खाली हात नजानुहोस् प्रियहरू, परमेश्वर कहाँ रित्तो हात नजानुहोस्। परमेश्वरले त के को माग गर्नुहुन्छ? योजनाको माग गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, मैले बिजनेस म्यानेजमेन्ट पढेको, यस कारण मलाई थाहा छ। तपाईँ कतिजनाले कारोबार गर्नुहुन्छ ब्याङ्कसँग, त्यही भएर तपाईँलाई थाहा छ। तपाईँ जब ब्याङ्कमा जानुहुन्छ नि कर्जा लिनको लागि, तब ब्याङ्कले तपाईँसँग धेरै कुराहरूको माग गर्छ। सानो रकम तपाईँलाई धितोमा दिन्छ, तपाईँले ब्याङ्कसँग धितो राख्नुपर्छ र तपाईँलाई कर्जा दिन्छ धितोको अगेन्स्टमा। तर तपाईँले जब ठुलो रकम लिँदै हुनुहुन्छ नि, तपाईँले धितो मात्र राखेर पुग्दैन, तपाईँले धेरै डकुमेन्टहरू ब्याङ्कलाई बुझाउनुपर्छ। अनि त्यो धेरै कागजपत्रहरूमध्ये एउटा कागज चाहिँ अनिवार्य कागज चाहिँ के हो भने योजना। योजना ब्याङ्कले तपाईँसँग योजना माग्छ। तपाईँले कर्जा कसरी कहाँ सदुपयोग गर्दै हुनुहुन्छ, कसरी सदुपयोग गर्दै हुनुहुन्छ, ठाउँ केमा लगानी गर्दै हुनुहुन्छ, र अर्को योजना चाहिँ तपाईँले कसरी ब्याङ्कलाई तिर्ने योजना बनाउनु भएको छ, कसरी, हाउ, कसरी यो प्लानिङ, विथआउट this planning तपाईँले कर्जा पाउनुहुन्न। अब म तपाईँलाई बताउन चाहन्छु, पृथ्वी संसारको एउटा सानो संस्था जसमा तपाईँ सानो कर्जा लिन जाँदै हुनुहुन्छ, सानो रकम माग गर्दै जाँदै हुनुहुन्छ, त्यो जब एउटा संस्थाले त तपाईँसँग के माग्दो रहेछ, योजना माग्दो रहेछ भने तपाईँ हामी पृथ्वी ब्रह्माण्डको सृष्टिकर्ता राजाहरूभन्दा पनि महान राजा कहाँ चाहिँ हामी कसरी खाली हात जान सक्छौँ, कसरी रित्तो हात जान सक्छौँ? प्रभु मलाई यो पनि दिनुहोस् अरे, त्यो पनि दिनुहोस् अरे, त्यो पनि दिनुहोस् अरे। फेरि तपाईँ योजना लिएर जानुहोस्। योजनाले के दर्शाउँछ भने तपाईँले माग्ने, तपाईँले राख्दै गर्नुभएको मागप्रति तपाईँ कति गम्भीर हुनुहुन्छ, यो कुरालाई दर्शाउँछ। प्रियहरू, यसकारण तपाईँको योजनालाई लेख्नुहोस् तपाईँले, अनि त्यो योजनालाई चाहिँ परमेश्वर कहाँ प्रस्तुत गर्नुहोस्। प्रभु म यो गर्न चाहन्छु, प्रभु म यो कामलाई यसरी गर्न चाहन्छु, म सुसमाचारको कामलाई यसरी गर्न, तपाईँको सेवालाई यसरी गर्न चाहन्छु, म मेरो बिजनेसलाई यो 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 तरिकाले म गर्न चाहन्छु, मेरो मण्डलीलाई म यसरी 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 म तपाईँको राज्यमा स्थापित गर्न चाहन्छु। अनि परमेश्वरले तपाईँले गर्नुहुने जुनसुकै काम, वाउ हेर्नुहोस् त, जुनसुकै काम, जब तपाईँको योजना परमेश्वरको इच्छा अनुसार हुन्छ, जब तपाईँको योजना परमेश्वरको राज्य अनुसार हुन्छ, परमेश्वरको वचन अनुसार हुन्छ, तपाईँले गर्ने जुनसुकै कार्यमा पनि उहाँले तपाईँले के गराउनुहुनेछ, सफल गराउनुहुनेछ। आमेन। त्यसकारण प्रियहरू, you must have planning. तपाईँ हामीसँग योजना हुनैपर्छ। तपाईँले अबको 10 वर्षमा आफ्नो परिवारलाई कहाँ लान चाहनुहुन्छ? तपाईँ अबको आउँदो 10 वर्षमा तपाईँले आफ्नो जीवनलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ? अबको 10 वर्षमा, अबको 20 वर्षमा तपाईँले आफ्नो सेवकाईलाई, आफ्नो मण्डलीलाई कहाँ देख्न चाहनुहुन्छ? मेक प्लान, योजना बनाउनुहोस् प्रिय, योजना बनाउनुहोस्। परमेश्वरले तपाईँलाई अनि त्यस पश्चात मात्रै सहायता गर्नुहुन्छ, त्यस पश्चात मात्रै। कागजमा उतार्नुहोस् प्रियहरू, कागजमा उतार्नुहोस्, कागजमा उतार्नुहोस् तपाईँको दर्शन, तपाईँको योजनालाई। धेरै धेरै कतिजना विश्वासीहरूले भनेको छ, जसको विश्वास कमजोर छ उसले पो योजना बनाउँछ भन्छ। होइन, जसले परमेश्वरमा विश्वास गर्छ उसले चाहिँ योजना बनाउँछ। आमेन। उसले चाहिँ योजना बनाउँछ। धेरैचोटि हामी मत्तीको खण्डलाई हामी कोट गर्छौँ, मत्तीको खण्डलाई कोट गर्छौँ अनि हामी भन्छौँ भोलिको चिन्ता के गर्नु हौ, भोलिको चिन्ता के गर्नु हौ, परमेश्वरले जुटाइहाल्नुहुन्छ नि, परमेश्वरले जुराइहाल्नुहुन्छ नि। बाइबलमा त के लेखेको छ, भोलिको फिक्री नगर, भोलिको चिन्ता नगर भनेर हामी योजना कोर्दैनौँ, योजना कोरी हामी योजना बनाउँदैनौँ। तर त्यसो होइन प्रियहरू, यहाँ के भनेको छ भने बाइबलले के भन्छ भने हामीसँग कस्तो योजना हुनुपर्छ, हामीसँग कस्तो योजना हुनुपर्छ, तपाईँले लेख्नुहोस्, हामीसँग कस्तो योजना हुनुपर्छ। अब हामीलाई एउटा कुरा त स्पष्ट भयो कि परमेश्वरले नितान्त के कुराको माग गर्नुहुँदो रहेछ, योजनाको माग गर्नुहुँदो रहेछ। त्यसो भए हामीसँग कस्तो योजना हुनुपर्छ त? हामीसँग चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको योजना अनुरूपको योजना हुनुपर्छ। जस्तो पाए त्यस्तो योजना होइन है, हाम्रो स्वार्थ हाम्रो फाइदाको लागि योजना बनाउने होइन है। परमेश्वरको इच्छा, परमेश्वरको वचन अनुरूपको योजना हामीसँग हुनुपर्छ। यसकारणले हितोपदेश 6:18 तपाईँले के कुरा भेट्टाउनुहुन्छ भने त्यहाँ परमेश्वरलाई मन नपर्ने सातवटा, परमेश्वरले घृणा गर्नुहुने सातवटा कुरा भेट्टाउनुहुन्छ। त्यो सातवटा कुरा मध्ये चौथो कुरा चाहिँ दुष्ट योजना बनाउने हृदय अरे।
परमेश्वरलाई त्यो मन पर्दैन, परमेश्वर साह्रो घृणा गर्नुहुन्छ। दुष्ट योजना, योजना पनि धेरै प्रकारको हुन सक्दो रहेछ नि त, त्यसो भए त होइन। हामीसँग चाहिँ असल योजना हुनु पर्यो, परमेश्वरको इच्छालाई समेट्ने योजना हुनु पर्यो। अनि हितोपदेशकले भन्दछन् 19:21 मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य चाहिँ विजयी रहन्छ। परमप्रभुकै उद्देश्य विजयी रहन्छ। हितोपदेश 21:5 पनि यसरी भन्दछ, लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ। वाउ, हेर्नुहोस् त, लगनशीलको योजनाहरूले, जब तपाईँ मेहनत गर्नुहुन्छ, जब तपाईँ दिन रात खटेर योजना कोर्नुहुन्छ, के तपाईँले 2079 सालको निम्ति तपाईँले योजनाहरू कोर्नु भएको छ? यो साललाई तपाईँले कहाँ लगानी गर्दै हुनुहुन्छ, कसरी खर्चिँदै हुनुहुन्छ? यदि तपाईँसँग योजना छैन भने नि तपाईँ जहाँ पनि दौड्नुहुन्छ, तपाईँ जहाँ पनि पुग्नुहुन्छ, तपाईँको समय खेर जान्छ, तपाईँ व्यस्त त बन्नुहुन्छ, तर तपाईँको व्यस्तताले चाहिँ फल फलाउँदैन। तपाईँको स्रोत, तपाईँको इनर्जी, तपाईँको साधन, तपाईँको समय त्यत्तिकै बर्बाद भएर जान्छ यदि तपाईँसँग योजना छैन भने। जहाँ पनि भागेको भागेकै, दौडेको दौडेकै, किन दौडेको थाहा छैन, त्यसले के फल फलाइरहेको छ, साँच्चीकै प्रभावशाली रूपमा आफ्नो समयलाई मैले खर्चेको छु कि छुइनँ, हामीलाई थाहै हुँदैन। यदि तपाईँसँग योजना छ भने तपाईँले आफ्नो स्रोत, आफ्नो साधन, समयलाई ठिक क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। यसकारण you must have good proposal, you must have good planning. तपाईँसँग असल योजना हुनुपर्छ, तपाईँसँग असल नक्सा हुनुपर्छ। अहिले त सरकारले पनि के कुरालाई अनिवार्य गरिदिएको छ भने तपाईँले बिना नक्सा घर बनाउन पाउनुहुन्न है। सरकारले पनि के खोजिरहेको छ? योजना खोजिरहेको छ। अझ हाम्रो सरकार त त्यो भूकम्प पश्चात त धेरै नै सतर्क भएको छ। धेरै अस्ति वैशाख 12 मा मैले त्यो हाम्रो 7 वर्ष अगाडिको भूकम्पको त्यो उयो मैले समयहरूलाई मैले याद गर्दै थिएँ। कति घरहरू ढल्यो, कति सम्पत्तिहरू नष्ट भएर गयो। जुन घर चाहिँ विथ गुड प्लानिङ निर्माण भएको थिएन नि, जुन घर चाहिँ असल नक्सा, असल योजना बिना निर्माण भएको थियो नि, त्यो घर ढल्यो। किन ढल्यो? किनभने त्यो घर धनीले के सोचेन, समय त सधैँ एकनास रहँदैन नि, कुनै दिन परिवर्तन हुन सक्छ, कुनै दिन भूकम्प आउन सक्छ। त्यो भूकम्प आएको बेला मैले कसरी फेस गर्ने, मेरो घरले कसरी फेस गर्छ भनेर बसेर उसले नक्सा कोरेको थिएन। ब्लू प्रिन्ट भनिन्छ, उसले योजना बनाएको थिएन। जब भूकम्प आयो, ड्याङ डुङ घर ढल्यो, ड्याङ डुङ घर ढल्यो। बाइबलले भन्छ नि, चट्टानमाथि बसालेको घर चाहिँ त्यो घर हो जसले चाहिँ भविष्यको निम्ति सोचेर योजनाहरू बनाएको हुन्छ, उसले रणनीतिहरू निर्माण गरेको हुन्छ, परिवर्तनलाई सामना गर्ने पूर्व तयारी गरेको हुन्छ। यसकारण लगनशील भएर तपाईँ एक हप्ता बसेर तपाईँको परिवारको निम्ति, तपाईँको जीवनको निम्ति, तपाईँको मण्डलीको निम्ति योजना तयार गर्नुहोस्। अझै पनि समय छ, हामी वैशाख महिनामै छौँ है, 2079 को वैशाख महिनामै छौँ। प्रियहरू, एक हप्ता चाहिँ तपाईँ प्रार्थना गरेर भयङ्कर परमेश्वरको अगुवाई मागेर, परमेश्वरको इच्छालाई बुझेर तपाईँको जीवनको निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको मण्डलीको निम्ति, तपाईँको सेवकाईको निम्ति तपाईँले योजना कोर्नुहोस्। अनि तपाईँले जब त्यो योजना कोर्नुहुन्छ, परमेश्वर कहाँ तपाईँ जानुहोस् र प्रार्थना गर्नुहोस्, प्रभु म यसरी गर्न चाहन्छु, म यो तरिकाले गर्न चाहन्छु, मलाई तपाईँको साथ सहयोग दिनुहोस्, मलाई सहायता गर्नुहोस्, तपाईँको शक्ति सामर्थ्य बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् त। म तपाईँलाई 100% ग्यारेन्टी गर्न सक्छु, परमेश्वरले तपाईँलाई सफल तुल्याउनुहुनेछ। आमेन। नत्र भए यता पनि भएको छ, उता पनि भएको छ, गन्तव्य कहाँ हो थाहा छैन, उद्देश्य के हो थाहा छैन, हावादारीमा दौडेको दौडेको छ। त्यसरी हुँदैन प्रियहरू, त्यसरी परमेश्वरको राज्य स्थापना हुँदैन, त्यसरी परमेश्वरको उद्देश्य हामी हाम्रो जीवनबाट हामीले पुरा गर्न सक्दैनौँ। लगनशीलका योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, ढकेल्छ, तपाईँलाई सफलतातिर ढकेल्छ। त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ।
हितोपदेश 21:5। हतार नगर्नुहोस्। अझै पनि हामीलाई परमेश्वरले अनुग्रहद्वारा समय दिनुभएको छ। अझै पनि हामी वर्षको पहिलो महिनामै छौँ। मलाई याद छ 2068 एक वर्ष अगाडिले के भयो? 68 सालै भएन, 78 साल, माफ गर्नु होला। 2078 सालमा पनि मैले यही भनेको थिएँ जस्तो लाग्यो मलाई। वर्षको पहिलो सुरुवातमा तपाईँले आफ्नो दर्शन कोर्नुहोस्, आफ्नो योजना कोर्नुहोस् भनेरै मैले भनेको थिएँ है। तपाईँले याद गर्नुभयो भने तपाईँलाई याद हुन्छ होला सायद। यसकारण प्रियहरू, यो वर्षलाई चाहिँ यदि तपाईँ प्रभावशाली रूपमा परमेश्वरको राज्यमा लगानी गर्न चाहनुहुन्छ भने you must have planning. तपाईँसँग योजना हुनैपर्छ। त्यसो भए योजना भनेको के हो त? तपाईँले लेख्नुहोस्, योजना भनेको के हो? म तपाईँलाई 3-4 वटा कुरा दिन चाहन्छु। 3-4 वटा, धेरै दिन चाहन्न, 3-4 वटा कुरा दिन चाहन्छु। योजना भनेको के हो? पहिलो कुरो चाहिँ योजना चाहिँ पूर्व तयारी हो, किनकि परिवर्तन के छ? निश्चित छ। परिवर्तन निश्चित छ, हुन्छ नै। परिवर्तन 110% हुनेछ, निश्चित छ। यसकारण त्यो परिवर्तनको लागि के हो? योजना चाहिँ पूर्व तयारी हो, प्रिप्लानेसन हो, प्रिपरेसन हो। योजना चाहिँ पूर्व तयारी हो, किनकि परिवर्तन निश्चित छ। बाइबलले भन्दछ, बाइबलले यसरी भन्छ हितोपदेश 6:8 तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। प्रियहरू, हितोपदेश 6 ले चाहिँ हामीलाई कमिलाबाट सिक्नु भन्छ के। त्यो कमिला कति सानो हुन्छ, त्यो कमिला कति सानो हुन्छ, तर त्यो कति बुद्धिमानी छ। हेर्नुहोस् है, त्यसले के गर्छ अरे? त्यसले पूर्व तयारी गर्छ, त्यसले योजना बनाउँछ। हेर्नुहोस् त कसरी अरे, त्यसले के गर्छ अरे? ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। किन? किनभने परिवर्तन हुनेछ, जाडो याम आउनेछ, त्यसलाई थाहा छ। हेर्नुहोस् है, हरेक जीव जन्तुलाई परमेश्वरको नियम थाहा छ। नमान्ने अटेरी चाहिँ मानिस मात्रै हो के। कमिलाले पनि प्रकृतिको नियमलाई उसले जानेको छ। परिवर्तन हुन्छ। मैले मेरो जीवनमा यस्तो एक दिन समय आउनेछ जति बेला म के भेटाउँदिनँ, आहारा भेटाउँदिनँ, खानेकुरा भेटाउँदिनँ, म खानेकुराको निम्ति बाहिर निस्किन सक्दिनँ। कमिला हाइबरनेसनमा जान्छ, भ्यागुता हाइबरनेसनमा जान्छ। प्रियहरू, जाडो यामभरि बाहिर निस्किँदैन। उसले जाडो यामको लागि त्यति धेरै पूर्व तयारी गरिसकेको हुन्छ। तपाईँलाई थाहा छ, कमिलाले कहिले पनि आफ्नो लागि मात्र खानेकुरा सञ्चय गर्दैन, उसले आउँदो पुस्ताको लागि पनि खानेकुरा सञ्चय गरेको हुन्छ। त्यति धेरै योजनाकार हुन्छ कमिला। कमिलाबाट सिक्नु भनेर हितोपदेशकले हामीलाई भन्दछ। अब यस खण्डले हामी कमिलाबाट के कुरा सिक्न सक्छौँ? योजना र पूर्व तयारी चाहिँ हामीलाई नितान्त आवश्यक छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कमिलाले ग्रीष्म ऋतुमा अन्न र खानेकुरा सञ्चय गर्छ र जाडो याममा चाहिँ यसले के गर्छ? आफू र आफ्नो परिवारलाई बचाउँछ। किनभने परिवर्तन निश्चित छ, समय फरक हुनेछ। प्रियहरू, तपाईँको शरीरमा अहिले जति तागत छ त्यही तागत हुनेवाला छैन। तपाईँको स्वास्थ्य फरक हुनेछ, तपाईँको परिवार फरक हुनेवाला छ, तपाईँको शरीर परिवर्तन हुनेवाला छ, तपाईँको राष्ट्र, तपाईँको वातावरण परिवर्तन हुनेवाला छ। अनि यदि तपाईँ तयार हुनुहुन्न भने, तपाईँले तयारी गर्नुभएको छैन भने तपाईँ बाँच्न सक्नुहुन्न। प्रिय, अनुकालको समय आउनेछ। अनिकालमा चाहिँ तपाईँलाई तयारीले बचाउनेछ। आमेन। यसकारण हामीले यो कुरा सिक्नुपर्छ। अनि हितोपदेश फेरि 10:5 ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो। ग्रीष्म ऋतुमा अन्न जो गर्ने छोरो चाहिँ बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो चाहिँ बेइज्जत ल्याउने छोरो हो भनेर हितोपदेश 10:5 बताउँदछ। अहिले नै हो प्रियहरू, अहिले नै हो तपाईँले गर्ने समय। तपाईँले योजना बनाउने, तपाईँले मेहनत गर्ने, तपाईँले परिश्रम गर्ने, पसिना बगाउने, अहिले नै हो त्यो समय। यस्तो समय आउनेछ जति बेला चाहिँ अनिकाल लाग्नेछ, भोकमरी लाग्नेछ। त्यो समयमा यदि तपाईँ तयार हुनुहुन्न भने तपाईँ बाँच्न सक्नुहुन्न। मैले अघि पनि भन्दै थिएँ, धेरै इसाईहरूले मत्ती 6 25 देखि 34 खण्डलाई गलत रूपमा बुझेका छन् म्याक्सिमम क्रिस्चियन। मत्ती 6:25 देखि 35 सम्म गलत विचार, गलत दृष्टिकोणले हामीले त्यो कुरालाई बुझेका छौँ। त्यो मत्ती 6:25 के भन्छ? भोलिको लागि के नगर अरे, चिन्ता फिक्री नगर अरे। यसकारण हामी योजना कोर्दैनौँ। अब यी भोलिको निम्ति चिन्ता फिक्री गर्नु भनेको त परमेश्वरको वचन विरुद्धमा जानु हो भनेर कतिले फेरि बयान गरिदिन्छ, बखान गरिदिन्छ। तर वास्तवमा त्यहाँ गहिरिएर मत्ती 6:25 देखि 34 सम्म तपाईँले गहिरिएर हेर्नुभयो भने त्यहाँ के पनि लेखेको छ भने नि, के पनि लेखेको छ भने आकाशका चराचुरुङ्गीलाई हेर पनि भनेको छ। लेखेको छ कि छैन हेर्नुहोस् त। हामी चाहिँ 25 र 26लाई भयङ्कर हामी आत्मिक रूपमा हेर्छौँ। के भनेको छ अरे? भोलिको निम्ति चिन्ता फिक्री नगर। अनि हामी योजना कोर्दैनौँ, भोलिको निम्ति तयारी गर्दैनौँ। तर त्यहाँ के पनि भनेको छ भने चराचुरुङ्गीलाई हेर पनि भनेको छ। बाइबलले त जहिले पनि हामीलाई जीव जन्तुबाट सिक भनेको छ। अघि कमिलाबाट सिक भन्यो, अहिले केबाट सिक अरे? चराचुरुङ्गीहरूबाट सिक अरे। चराचुरुङ्गीहरूले के गर्दैन अरे? न त उनीहरूले बिउ छर्छ, न उनीहरूले कटनी गर्छ, न उनीहरूले मेहनत गर्छ, न उनीहरूले परिश्रम गर्छ। यो भन्न खोजेको हो? अवश्य पनि होइन, अवश्य पनि होइन। यहाँ हेर्नुहोस् है, म तपाईँलाई गहिरो कुरो बताउँदैछु है। चराचुरुङ्गीहरूले न त बिउ छर्छन्, न कटनी गर्छन्, न भकालीमा पड्जुल्छन् भन्नुको अर्थ ख्रिस्टले यहाँ चराचुरुङ्गीहरू चाहिँ आल्छी हुन्छन् भन्न खोजेको होइन नि। चराचुरुङ्गीहरू जति मेहनती र परिश्रम मानिस पनि हुँदैन, साँच्चीकै भन्ने हो भने। के तपाईँलाई थाहा छ चराहरूको प्रजातिहरूमध्ये एउटा प्रजाति कमन स्विफ्ट भन्ने एउटा चराको जाति छ। त्यो चराले चराहरूको प्रजातिहरूमध्ये नै सबैभन्दा लामो समय र दूरीको बसाइसराई गर्छ। कमन स्विफ्ट भन्ने एउटा चरा पाइन्छ युनाइटेड किङडममा। त्यसले चराहरूमध्ये सबैभन्दा लामो बसाइसराई गर्छ। लगभग 22,530 किलोमिटर यिनीहरू उड्छ लगभग 10 महिनाको लागि। 10 महिनाको लागि यिनीहरू आकाशमै उडेको उडेकै गर्छ। अनि उनीहरू युनाइटेड किङडमदेखि अफ्रिकासम्म उनीहरू उड्छ। यति धेरै मेहनती हुन्छ उनीहरू, यति धेरै। अनि त्यो चाहिँ किन उडेको भने त्यति लामो दूरी उनीहरूले किन दूरीको बसाइसराई गरेको भने तयारी गरेको उनीहरूले जाडो महिनाको लागि तयारी गरेको, जाडो महिनाको लागि। युनाइटेड किङडममा, युकेमा उनीहरू 3 महिना मात्र बस्छ। अनि युनाइटेड किङडममा जब जाडो याम आउँछ, जाडो याम आउन लागेको हुन्छ, तब उनीहरूले आफ्नो यात्रा सुरु गर्छ। अनि 10 महिना लगाएर उनीहरू अफ्रिका पुग्छ। किनभने युकेमा चाहिँ जब जाडो याम आउँछ यति अत्यधिक चिसो हुन्छ, यति अत्यधिक चिसो हुन्छ, उनीहरू बाँच्नै सक्दैन त्यो देशमा। अनि त्यहाँनिर केही आहारा पनि पाइँदैन, उनीहरू चिसोको कारणले कति चराहरू मर्न पनि सक्छ। यस कारणले उनीहरूलाई थाहा छ परिवर्तन हुन्छ, उनीहरूलाई थाहा छ हामीले त्यो चिसो मौसममा के प्राप्त गर्न सक्दैनौँ, कुनै पनि आहारा प्राप्त गर्न सक्दैनौँ, आहाराको लागि हामी बाहिर खोजी गर्न सक्दैनौँ। यसकारण हामी कहाँ जानुपर्छ? अब अफ्रिका जानुपर्छ। उनीहरू जाडो याम कटाउनको लागि अफ्रिका, उनीहरू त्यति लामो बसाइसराई गर्छ, उनीहरूले त्यति मेहनती हुन्छ, तिनीहरू त्यति परिश्रमी हुन्छ, त्यति पूर्व तयारी उनीहरूले गरेको हुन्छ। यसकारण प्रियहरू, यहाँनिर येशू ख्रीष्टले हामीले चराचुरुङ्गीहरूलाई निहालेर गहिरो कुरा उनीहरूबाट सिक्नुपर्ने कुरा चाहिँ यहाँ ख्रीष्टले हामीलाई बताउन खोज्नु भएको। आज कति चर्चहरू चाहिँ, आज कति मण्डलीहरू चाहिँ आल्छे भएको छ, आज आल्छे भएको छ। चर्चसँग कुनै पनि प्रपोजलै छैन, कुनै पनि विकल्प नै छैन, कुनै पनि योजनै छैन, कुनै पनि रणनीति नै छैन। अनि के भनिरहेछ? सबै प्रभुको इच्छा। मैले त्यो धेरै पहिला एडभर्टाइज त्यो विज्ञापन पनि देख्थेँ कि सबै प्रभुकै इच्छा अरे के। अनि आज कति इसाईहरू पनि, कति विश्वासीहरू पनि सबै प्रभुकै इच्छा। आल्छे भएको छ, साँच्चीकै विश्वासीहरू आज आल्छे भएको छ। हामी त्यसो गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरको राज्यमा यदि प्रभावशाली रूपमा हामीले संसारमा पृथ्वीमा काम गर्ने हो भने हामीसँग एउटा रणनीति हुनुपर्छ, प्रिय, एउटा बिग प्रपोजल, एउटा हामीसँग योजना हुनुपर्छ। लिखितम है, फेरि लिखितम, लिखितम।
योसेफ चाहिँ एउटा असल योजनाकार थिए। यसकारण योसेफको योजनाले गर्दाखेरि मिश्र र मिश्रको वरिपरिको देशहरू चाहिँ अनिकालमा बाँचेको थियो। तपाईहरुलाई थाहा छ नि हैन? हामीलाई थाहा छ, हजारौं वर्ष पहिला चाहिँ मिश्रमा 7 वर्षको अनिकाल आएको थियो। तर त्यो अनिकाल आउनुभन्दा अगाडि परमेश्वरले दर्शन दिनुभयो सपनाद्वारा चाहिँ। अनि योसेफले के गर्छ? भयंकर तयारी गर्छ। र तपाईको जीवनमा त्यो अनिकाल आउनेछ, अवश्य आउनेछ। तपाईको जीवनमा, तपाईको मण्डलीमा त्यो अनिकाल आउनेछ। तपाईले लेखेर राख्नुहोस्। त्यो भोकमरी आइपर्नेछ, आत्मिकी भोकमरी आइपर्नेछ। यदि अहिले नै मण्डली त्यो कुराको निम्ति तयार छैन भने, अहिले नै योसेफ जसरी बुद्धि लगाएर बुद्धिमानी भएर अहिलेदेखि नै हामीले त्यसको निम्ति तयारी गरेनौँ, हाम्रो आउँदो 10 पुस्ताको लागि हामीले सोचेनौँ भने अबको केही समय पश्चात चाहिँ हाम्रो आउँदो पुस्ताहरू चाहिँ परमेश्वरको बाटोबाट तर्केर जानेछन्। उनीहरूको निम्ति सेवकाई होइन, परमेश्वरको इच्छा होइन, उनीहरूको निम्ति करियर, उनीहरू करियर बेस भइसकेको छ अहिले नै। तर झन् आउँदो 2-3 वर्ष, 2-3 पुस्ता त कहाँ हुनेछन् हामी आफै सोचौँ। उनीहरू करियर बेस भइसकेको छ। मैले एकजना गुरुबासँग धेरै अगाडि कुराकानी गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, कविराज भाइ, अब परमेश्वरको लागि भोक भोकै दौडिने, परमेश्वरको सेवाको लागि जुत्ता चप्पल नभनिकन, घाम पानी नभनिकन दौडिने पुस्ता चाहिँ तपाईँ हामीमा समाप्त भइसक्यो। अब हामीले निकै प्रार्थना गर्यौँ भने, घुँडा टेकेर प्रार्थना गर्यौँ भने, त्यो तयारी गर्यौँ भने मात्रै हामीले त्यस्तो पुस्ताहरूलाई जन्माउन सक्छौँ, नत्र भए हाम्रो अब अन्तिम पुस्ता यही हो। यस पश्चात त्यस्तो सेवकहरू, त्यस्तो सेविकाहरू हामी जन्माउन सक्दैनौँ। उनीहरू करियर बेस भइसकेको छ, उनीहरू जहाँ पैसा छ त्यहीँ दौड्ने भइसकेको छ। अब उनीहरूले भोकभोकै परमेश्वरको लागि दौडिन्छ र भोकभोकै उनीहरू परमेश्वरको सेवाको लागि दौडिन्छ र? दौडिँदैन उनीहरू। यस्तो पुस्ता अब चाहिँ आइसकेको छ। अब मण्डलीले त्यसको निम्ति पनि सोच्नुपर्ने बेला आइसकेको छ। हामीले अबको 500 पुस्ता, 10औं पुस्ताको लागि हामीले सोच्नुपर्ने बेला आइसकेको छ। किनभने बाइबलले के भन्दछ, धर्मीजनहरूले चाहिँ आफ्नो पुस्ता, आउँदो पुस्ताहरूको लागि के छोडी जानेछन् अरे? धन सम्पत्ति छोडी जानेछन् अरे। अनि त्यो धन सम्पत्ति चाहिँ मैले जहिले पनि भन्ने गर्छु, जग्गा जमिन मात्र होइन, ब्याङ्क ब्यालेन्स मात्र होइन, परमेश्वरको डर र भय, परमेश्वरको वचन उनीहरूको हृदयमा लेखिदिनु। आमेन।
आमेन।
त्यो चाहिँ तपाईहरूले नै गर्ने हो। त्यो चाहिँ योजना बिना चाहिँ त्यो हुन सक्दैन प्रियहरू। मध्ययुगीन समयमा कुनै पनि राजकुमारलाई मिडिभल प्रिन्स भनिन्छ उनीहरूलाई चाहिँ, मध्ययुगीन समयको है, प्राचीन समयको होइन, आधुनिक समयको होइन, बिचको मध्ययुगीन मिड राजकुमारहरूलाई चाहिँ, मिडिभल प्रिन्सहरूलाई चाहिँ हरेक क्षेत्रको उनीहरूलाई ज्ञान दिइन्थ्यो क्या। मिडिभल प्रिन्सहरूलाई चाहिँ, मध्ययुगीन समयको राजकुमारहरूलाई चाहिँ हरेक क्षेत्रको ज्ञान, सिप, कला उनीहरूलाई चाहिँ सिकाइन्थ्यो। चाहे त्यो लडाइँ गर्ने कला नै किन नहोस्, युद्धको कला किन नहोस्, चाहे त्यो शिक्षा किन नहोस्, चाहे त्यो भाषाको शिक्षा किन नहोस्, राजगद्दीको शिक्षा किन नहोस्, संस्कार, परम्परा, हरेक क्षेत्रको उनीहरूलाई चाहिँ घोडा कसरी चलाउनु, घोडचडीको शिक्षा किन नहोस् है, हरेक क्षेत्रमा उनीहरूलाई चाहिँ निपुण बनाउनु पर्दथ्यो राजकुमारहरूलाई चाहिँ। अनि मैले यसो सोच्दै थिएँ त्यो किन गरेको होला, अहिले त त्यस्तो छैन। अब मैले यस्तो सोच्दै गर्दा, मैले यस्तो स्टडी गर्दै थिएँ, मैले अध्ययन गर्दै थिएँ, त्यो चाहिँ राजकुमारलाई तयारी गरेको रहेछ। किनभने राजकुमार चाहिँ 30 वर्ष 35 वर्ष पुगेपछि राजा बन्छ भन्ने कुरै थिएन त्यो समयमा। त्यो राजकुमार चाहिँ कुनै पनि समय राजा बन्न सक्दथ्यो, कुनै पनि समय उसले राजगद्दी सम्हाल्नु पर्ने हुन्थ्यो। कुनै पनि समय शत्रुहरूले आक्रमण गरेर चाहिँ राजाको चाहिँ हत्या गरिदिन सक्थ्यो। त्यो समयमा धेरै धेरै विद्रोहको कुराहरू हुन्थ्यो, आफ्नै परिवारले राजाको हत्या गरिदिने कुराहरू थियो। अनि त्यो कारणले गर्दाखेरि त्यो राजकुमारलाई चाहिँ तयारी गरेको रहेछ। ऊ त राजा एक दिन बन्नु नै छ, तर कहिले बन्ने त्यो फिक्स छैन, त्यो निश्चित छैन, ऊ जहिले पनि बन्न सक्छ। राजकुमार चाहिँ 5 वर्षमा पनि राजकुमार राजा बन्न सक्दथ्यो, 10 वर्षमा पनि। अनि त्यो सिनारियोलाई, त्यो परिस्थिति, त्यो अवस्थालाई अहिले नै हेरेर चाहिँ राजकुमारलाई चाहिँ उनीहरूले, राज परिवारले चाहिँ अहिले सानै उमेरदेखि तयारी गर्दो रहेछ। अनि त्यो राजकुमार जसरी हामी पनि तयार हुनुपर्छ, किनकि हामीले कुनै पनि समय त्यो राजगद्दी सम्हाल्नु पर्ने हुनसक्छ, परमेश्वरको राज्यमा हामीले काम गर्नुपर्ने हुनसक्छ, परमेश्वरको राज्यलाई हामीले स्थापना गर्नुपर्ने हुनसक्छ कुनै पनि समय। मैले कहिले पनि सोचेको थिइनँ कि म चाहिँ एक दिन परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको सेवकको रूपमा काम गर्छु भनेर कहिले पनि सोचेको थिइनँ। मेरो सोच अथवा मेरो योजना चाहिँ म एउटा प्रभावशाली बिजनेसम्यान बन्छु भन्ने थियो। मैले कहिले पनि म परमेश्वरको सेवामा आउँछु, म वचन प्रचार गर्छु, मैले एक दिन मण्डलीको जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने मैले सोचेकै थिइनँ, कहिले पनि सोचेको थिइनँ। त्यो मेरो कल्पनाभन्दा धेरै बाहिर थियो। र परमेश्वरले मलाई यो परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सेवाको निम्ति चुन्नुभयो। त्यो तपाईँको जीवनमा पनि हुनसक्छ। तपाईँले सोचिरहनु भएको होला, म बुढ्यौली लागिसकेँ, म वृद्ध भइसकेँ, होइन, अब म यो क्षेत्रमा म स्थापित भइसकेँ, अब म सायद परमेश्वरको राज्य, परमेश्वरको सेवकाईमा हुँदिनँ होला, परमेश्वरको राज्य स्थापना गर्ने काममा हुँदिनँ होला भनेर तपाईँले सोच्नुभएको होला। तर त्यो जिम्मेवारी चाहिँ जुनै पनि बेला तपाईँको काँधमा आउन सक्छ, जुनै पनि बेला, जुनै पनि बेला। यसकारण तपाईँ हामी चाहिँ त्यसको निम्ति तयार हुनुपर्छ। तपाईँ लेख्नुहोस् दोस्रो कुरा, योजना चाहिँ सडकको नक्सा जस्तै हो, नक्सा हो भन्दा पनि हुन्छ। योजना चाहिँ सडकको नक्सा हो जसद्वारा तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। विथआउट म्याप, विथआउट नक्सा तपाईँ आफ्नो डेस्टिनेसनमा, आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। अनि योजना चाहिँ के हो? रोड म्याप हो। योजना चाहिँ सडकको नक्सा हो जसले चाहिँ हामीलाई आफ्नो गन्तव्यसम्म पुग्न मद्दत गर्छ। जसरी बिना नक्सा, मैले अघि पनि भने, घर बन्न सक्दैन, बन्न त सक्ला तर त्यो स्थायी हुँदैन। त्यो बलियो बन्नको निम्ति, त्यो हरेक परिस्थितिमा स्थिर रहनको निम्ति, अडिग रहनको निम्ति त्यसलाई नक्साको जरुरत पर्छ। त्यसरी नै तपाईँ आफ्नो उद्देश्यमा, आफ्नो दर्शनमा स्थिर रहनको निम्ति तपाईँ हामीलाई योजना चाहिन्छ है। डाक्टर माइल्स मुनरोयले यसरी भन्नुभयो, परमेश्वरका दासले यसरी भन्नुभएको थियो एकताका उहाँ संसारमा हुनुहुँदा, हामी असफल हुन योजना बनाउँदैनौँ तर योजना बनाउन असफल हुन्छौँ भनेर भन्नुभएको थियो। अनि त्यो शब्दले मलाई धेरै छुयो। हामी कोही पनि असफल हुन योजना बनाउँदैनौँ तर योजना बनाउन चाहिँ हामी असफल भइरहेका हुन्छौँ। यसकारण हाम्रो जीवन, हाम्रो स्रोत, हाम्रो साधन खर्च भइरहेको छ र त्यसले कुनै पनि फल फलाउन सकिरहेको छैन। प्रियहरू, एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। अस्तिको हप्ता पनि हाम्रो बलराम दाजुले भन्दै हुनुहुन्थ्यो, यो 2079 चाहिँ अनुग्रह विजय मण्डली चाहिँ ऋण मुक्त हुनुपर्छ। हामी सबैजनाले भन्नुहोस् न, हामी। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ हामी ऋण मुक्त हुन चाहन्छौँ भने नि तपाईँले यो कुरा गर्नुपर्छ, यो कुरा गर्नुपर्छ, बिना योजना ऋण नलिनुहोस्। This is very very serious issue, very very serious issue. बिना योजना तपाईँले ऋण नलिनुहोस्। यदि तपाईँसँग त्यो ऋणलाई कसरी तिर्ने, त्यो ऋणलाई कहाँ लगानी गर्ने, त्यो ऋणलाई म कसरी तिर्न सक्छु, कति समयमा तिर्न सक्छु भन्ने कुरा तपाईँसँग योजना छैन, पूर्व तयारी छैन भने don't take loan, ऋण नलिनुहोस्। यदि तपाईँसँग पर्फेक्ट प्लान छ, तपाईँसँग एउटा असल योजना छ, एउटा असल रोड म्याप छ कि तपाईँले त्यो ऋण लिए पश्चात एउटा क्षेत्रमा लगानी गर्नुहुन्छ, त्यो क्षेत्रबाट तपाईँले रिटर्न पाउनुहुन्छ अनि त्यो रिटर्नद्वारा तपाईँ ऋण तिर्न सक्छु भन्ने यदि तपाईँमा कन्फिडेन्स छ, तपाईँमा परमेश्वरको अगुवाई छ, प्रार्थनाद्वारा तपाईँले गर्नुभएको छ भने okay, but without planning, proper planning, बिना असल योजना तपाईँले ऋण नलिनुहोस्। मजाक होइन यो कुरा, खिलाची होइन। बाइबलले के भन्छ? बाइबलले के भन्छ? हरिणले चितुवाको पन्जाबाट आफूलाई फुत्काए जस्तै तैँले ऋणीबाट तैँले आफूलाई छुट्टा। यसकारण यो चाहिँ कति आज पनि यो नेपाली मण्डलीहरूमा बिग इस्यु बनेको छ, बिग इस्यु बनेको छ। Financial issue is big thing है। आर्थिक क्षेत्रलाई हामीले व्यवस्था गर्नु हुँदैन, तर यो योजना वचनमा आएको कारण मैले तपाईँहरूलाई बताउन खोजेको। यदि तपाईँ साँच्चीकै 2079 सालमा जो जतिले यो वचन सुनिरहनु भएको छ, यदि तपाईँ साँच्चीकै ऋणमुक्त हुन चाहनुहुन्छ भने विथआउट प्रपर प्लानिङ तपाईँले ऋण नलिनुहोस्। मैले सुरुमै भने ब्याङ्कले पनि तपाईँलाई बिना योजना चाहिँ तपाईँले ऋण दिँदैन। यसकारण यो कुरा धेरै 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 महत्त्वपूर्ण छ। हामी परमेश्वर कहाँ जाँदै गर्दाखेरि विथआउट रोड म्याप हामीले परमेश्वरलाई जे पाए त्यही माग्नु हुँदैन। प्रार्थनामा हामी धेरै कुरा मागिरहेका हुन्छौँ परमेश्वरलाई, हाम्रो पहुँचभन्दा पनि बाहिरको कुरा पनि हामी मागिरहेका हुन्छौँ। हामीले म्यानेज गर्न नसक्ने कुराहरू पनि मागिरहेका हुन्छौँ। हामीले सदुपयोग गर्नै नसक्ने कुराहरू पनि हामीले परमेश्वरलाई मागिरहेका हुन्छौँ। त्यसो हामीले नगरौँ। यसकारण बाइबलले के भन्छ? परमप्रभुको सामु कोही पनि रित्तै हात देखा नपरोस् भनेको छ व्यवस्था 16:16। भलै यो चाहिँ दशांश भेटी बलिदानको विषयमा बोलिरहेको हो, तर यो कुरा हामीले गम्भीर भएर सोच्नुपर्छ कि तपाईँ बिना योजना परमेश्वरलाई केही कुरा पनि नमाग्नुहोस्। परमेश्वरले तपाईँ हामीलाई यस्तो केही कुरो पनि दिनुहुन्न, भलै तपाईँले बारम्बार परमेश्वरलाई मागिरहनु भएको छ, परमेश्वरले तपाईँ हामीलाई यस्तो कुरो दिनुहुन्न जुन कुरो हामीले व्यवस्थापन गर्न सक्दैनौँ, जुन कुरो हामीले सदुपयोग गर्न सक्दैनौँ। यसकारण यदि तपाईँसँग प्रपर प्रपोजल छ भने, प्रपर प्लानिङ छ भने परमेश्वरलाई तपाईँले त्यो कुराको माग गर्न सक्नुहुन्छ। तर यसो रमाइलोको लागि, यसो खिलाचीको लागि, this is not a play भनिन्छ नि होइन, यो खेल होइन, यसो रमाइलोको लागि त्यसलाई त प्राप्त भयो, मलाई चाहिँ किन नभएको भनेर तपाईँले त्यसरी माग्नु हुँदैन। परमेश्वर कहाँ जाँदाखेरि जहिले पनि तपाईँ सिरियस हुनुपर्छ। परमेश्वरको उपस्थितिमा आउँदा जहिले पनि तपाईँ सिरियस हुनुपर्छ। तपाईँलाई थाहा छ पहिलो शमूएलमा के भयो? मानिसहरूले परमेश्वरको सन्दुक छुँदै गर्दा के भयो अरे? परमेश्वरले अन the spot त्यही समय त्यसलाई मार्नुभयो। परमेश्वरको उपस्थिति भने त्यति डेन्जर कुरो हो के, त्यति खतरनाक कुरो हो के। यो कुरा हामीले बुझिरहेका छौँ। हामी खिलाची गरिरहेका हुन्छौँ मण्डलीमा धेरैचोटि, धेरैचोटि। खिलाची नगर्नुहोस् न प्रियहरू, खिलाची नगरौँ। This is very very serious issue. परमेश्वरको उपस्थितिलाई उनीहरूले खिलाची गरेर छुँदाखेरि उनीहरूको मृत्यु भयो। यसकारण परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि तपाईँले जे पाए त्यही, जस्तो पाए त्यस्तै कुरो नमाग्नुहोस्। यदि तपाईँ त्यो कुराप्रति एकदम गम्भीर हुनुहुन्छ भने मात्र त्यो कुराको माग गर्नुहोस् तपाईँले, है, त्यो कुराको माग गर्नुहोस्। धेरैचोटि हामी वरदानलाई पनि खिलाचीको रूपमा लिइरहेका हुन्छौँ, है, त्यो पनि त्यसो पनि हामीले गर्नु हुँदैन। वरदानहरूको, विभिन्न वरदानहरूको माग गरिरहेका हुन्छौँ। हामीले पहिला त्यो वरदान के हो, त्यो वरदानलाई कसरी प्रयोग गर्नुपर्ने, कहाँ प्रयोग गर्नुपर्ने भन्ने कुरा सिक्नुपर्छ, त्यसलाई ह्यान्डल गर्न सिक्नुपर्छ, अनि त्यो कुराको माग गर्नुपर्ने हुन्छ। अनि तेस्रो कुरो चाहिँ योजना रणनीति हो। लेख्नुहोस् तपाईँले, योजना चाहिँ रणनीति हो, रणनीति स्ट्राटेजी हो, स्ट्राटेजी हो। पुरानो समयमा कुनै पनि युद्ध, कुनै पनि लडाइँ बिना रणनीति लडिँदैन थियो, बिना रणनीति लडिँदैन थियो, है। यो कुरा हामीले बुझ्नुपर्छ। अनि मैले हिजो पनि शुक्रबारको बिहानको सङ्गतिमा भन्दै थिएँ, पावलले तिमोथीलाई भन्नुभयो विश्वासको उत्तम लडाइँ लड। हामी त एउटा लडाइँमा छौँ। एफिसी 6 अध्यायले के भन्छ? तिमीहरू एउटा आत्मिक युद्धमा छौ भनेर भन्छ, है। अनि बाइबलले पनि के भन्छ भने, अघि पनि मैले भने, सल्लाह लिएर योजना बना, योजनाहरू बना। युद्ध चाहिँ केले जितिन्छ अरे? योजना, रणनीतिले जितिन्छ भनेर बाइबलले भनेको छ। अनि नेपोलियन बोनापार्ट जसले चाहिँ लगभग लगभग पृथ्वीको आधी आधी राज्यहरू नै उसले जितिसकेको थियो, उसको एउटा बानी मैले अध्ययन गर्दै थिएँ, अगुवापन लिडरसिपको विषयमा एउटा म पुस्तक पढ्दै गर्दाखेरि नेपोलियन बोनापार्टको एउटा बानी चाहिँ के थियो अरे भने, नेपोलियन बोनापार्ट चाहिँ जहिले पनि आफ्नो मनपर्ने सेनापतिसँग अग्लो स्थानमा बसेर लडाइँ हेर्ने गर्दथ्यो अरे क्या। लडाइँ हेर्न उसलाई साह्रो मजा लाग्थ्यो अरे। त्यो अग्लो स्थानमा बसेर ऊ जहिले पनि आफ्नो मनपर्ने सेनापतिसँग ऊ लडाइँ हेर्ने गर्थ्यो अरे। लडाइँ हेर्दै गर्दाखेरि अनि उसको एउटा बानी चाहिँ के थियो अरे भने, अलिकति बकबके बकबक बोलेको बोलेकै गर्नुपर्ने। अनि जसै उसले लडाइँ हेरिरहन्थ्यो त्यस बेला चाहिँ उसले आफ्नो विश्लेषणात्मक विवेकले चाहिँ छिटो छिटो कसरी युद्ध, कसरी लडाइँ जित्न सकिन्छ भनेर उसले चाहिँ विश्लेषण गर्ने गर्थ्यो अरे के।
उसको त्यो बानी थियो अरे। अनि कतिचोटि हामीले हाम्रो जीवनलाई चाहिँ, हामीले हाम्रो मण्डलीलाई, हामीले हाम्रो सेवकाईलाई चाहिँ त्यो अग्लो स्थानमा बसेर निहाल्नु पनि पर्छ, कतिचोटि जाँच्नुपर्छ हामीले, है मैले कसरी गर्न सक्छु, है मैले के गलत निर्णयहरू लिइरहेको छु जस कारण म असफल भइरहेको छु, मेरो मण्डलीले किन प्रभावशाली रूपमा परमेश्वरको राज्यमा काम गर्न सकिरहेको छैन भनेर धेरैचोटि हामीले त्यो अग्लो स्थानमा बसेर पनि कहिले कति समय चाहिँ निहाल्नु पर्ने हुन्छ है। हामीले पनि नेपोलियनले जस्तै, नेपोलियन बोनापार्टले जस्तै त्यो माथिल्लो स्थान रोज्नुपर्छ अनि हामीले निहाल्नुपर्छ है। हाम्रो मण्डलीका विश्वासीहरू किन बढिरहेको छैन, किन आत्मिक रूपमा हामी जहीँको तहीँ छौँ भन्ने कुराहरू त्यसै रणनीति बनाउनुपर्छ। म विश्वास गर्छु अनि यो 2079 साललाई तपाईँले खेर फाल्नुहुने छैन। धेरै चेन्जेस आउनेछ। मैले अघि सुरुमै भने धेरै चेन्जेस आउनेछ, बिग बिग चेन्जेस आउनेछ, बिग ट्रान्सफर्मेसनहरू हुनेछ हाम्रो मण्डलीमा। र त्यसको लागि हामी तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ धेरै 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 महत्त्वपूर्ण हो। यसकारण हितोपदेशकले भने चाहिँ अन्तिम पद म तपाईँहरूलाई दिन चाहन्छु। हितोपदेशकले भने जस्तै हितोपदेश 24:6 युद्ध गर्नका निम्ति तँलाई रणनीति चाहिन्छ भनेको जस्तै हामी एउटा युद्धमा छौँ, हामी एउटा ट्रान्सफर्मेसन चेन्जेसको प्रोसेसमा छौँ। अनि यदि हामीसँग त्यो तयारी, त्यो रणनीति, त्यो रोड म्याप अनि त्यो पूर्व तयारी छैन भने चाहिँ हामी एक दिन चाहिँ तहस नहस भएर जानेछौँ। यसकारण हामीले प्रार्थना गरौँ। हामी यो समय हाम्रो स्थानहरूमा घुँडा टेकेर हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु म प्रार्थना गर्दछु, साँच्चै प्रभु आज म तपाईँ कहाँ खाली हात आउँदिनँ, रित्तो हात तपाईँ कहाँ देखा पर्दिनँ, तर मसँग भएको विशेष योजनाहरू प्रभु म तपाईँको चरण कमलमा सुम्पदछु। यो मण्डलीको निम्ति हामीले देखेका सपनाहरू, हामीले देखेका दर्शनहरू, मेरो परिवारको निम्ति मैले बनाएका योजनाहरू, मैले मेरो जीवनको निम्ति कोरेका ती नक्साहरू प्रभु म तपाईँको हातमा सुम्पदछु। जसरी तपाईँको वचनले भन्दछ, तैँले गर्ने जुनसुकै कुराहरू परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू परमप्रभुले सफल पार्नुहुनेछ। प्रियहरू, आज तपाईँले देख्नुभएका दर्शनहरू, तपाईँले बोक्नुभएका सपनाहरू तपाईँले कागजमा उतार्नुहोस्। तपाईँले बनाउनुभएका अनगिन्ती योजनाहरू परमप्रभुलाई सुम्पनुहोस् अनि परमेश्वरले तपाईँलाई सफल बनाउनुहुनेछ, सफल बनाउनुहुनेछ, सफल बनाउनुहुनेछ। धन्यवाद छ प्रभु, महान परमेश्वर पिता। यो 2079 को सुरुवातमा तपाईँले आफ्नो वचनद्वारा हाम्रो हृदयमा आफ्नो बिउ छर्नु भएको छ, आफ्नो वचनद्वारा तपाईँ हाम्रो बीचमा बोल्नु भएको छ। म विश्वास गर्दछु अनि यो 2079 हामी खेर फाल्ने छैनौँ। यो 2079 आउने परिवर्तनहरूलाई हामी सामना गर्नेछौँ। तपाईँको शक्ति, तपाईँको बुद्धि, तपाईँको सामर्थ्यमा प्रभु हामी ती परिवर्तनहरूलाई सामना गरेर विजय हुनेछौँ प्रभु। आउने उतार चढावहरू हाम्रो मण्डलीमा हो प्रभु, ती बाधाहरूलाई प्रभु हामी ती बाधाहरूमाथि पनि विजय हुन सक्नेछौँ प्रभु। तपाईँले हामीलाई त्यो अनि त्यो एउटा गहिरो अनि तपाईँले अनि प्रभु एउटा गम्भीर जिम्मेवारी दिनुभएको छ। अनि त्यो चाहिँ योजना बनाऊ, योजना बनाऊ, योजना बनाऊ प्रभु। साँच्चै हामी गम्भीर भएर ती कुराहरूलाई आज्ञा पालन गर्न सकौँ प्रभु। साँच्चै म तपाईँलाई धन्यवाद दिँदछु। यदि प्रभु मैले यो वचनहरू बोल्दै गर्दाखेरि आफ्नो मस्तिष्क, आफ्नो अनि प्रभु हृदयबाट केही कुराहरू बोले भने मलाई क्षमा गरिदिनुहोस्। म नितान्त तपाईँको वचन बोल्न सकौँ प्रभु। तपाईँको पवित्र आत्माको जिब्रो मलाई दिनुभएको सम्पूर्ण बाँकी आशिषका प्रार्थनाहरू, आशिषका भागहरू प्रभु तपाईँको हातमा सुम्पँदै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र साथै अन्तिममा।